फुलको थुङ्गा फेवा तालमा डुङ्गा सालै जो माझी दाइले फेरि आउने।
Yes.
नेपाल आइडलको चार प्रतिस्पर्धीबाट सागर आले मगर बाहिरिएका छन्। प्रतिभा र स्वरको आधार मान्ने हो भने सागर आले मगर अरूभन्दा अब्बल नै देखिन्थे। विशेष गरी जजहरूको कमेन्टमा पनि सागर आलेले राम्रै प्रशंसा बटुलेका थिए। तर पनि नेपाल आइडलको उत्कृष्ट चारबाट सागर आले मगरको यात्रामा फुलस्टप लागेको छ। यो सँगै सागर आले मगर हार्नुको वास्तविक कारण के हो त? के उनी आफ्नो प्रतिभा प्रस्फुटन गर्न नसकेर अथवा अरूभन्दा कमजोर भएरै उनी प्रतिस्पर्धा बाहिरिन परेको हो त? यो सँगै अरू कारणहरू पनि छन् जसले गर्दा नेपाल आइडलबाट मञ्च छोड्नु पर्यो। यसो त उनलाई लोकदोहोरीदेखि आधुनिक पप लगायत सम्पूर्ण गीत सुन्ने व्यक्तिहरूको सपोर्ट र माया थियो र भोट पनि गरेका थिए। तर अन्तिम समयमा उनी भोट अपुग भएकै कारण बाहिरिनु परेको छ। सागर आले मगर र अन्य प्रतिस्पर्धीको मतान्तर हेर्ने हो भने पनि एकदमै ठूलो लाग्छ। जसरी बाहिरी बहसमा अथवा सामाजिक सञ्जालमा बहस भएको थियो, आकलन गरिएको थियो, त्योभन्दा ठ्याक्कै विपरीत नतिजा आइपुग्यो। सामान्य धेरैले आकलन गरेका थिए प्रताप दास अथवा निशान भट्टराई बाहिरिनेछन्, किनकि उनीहरू बारम्बार डेन्जर जोनमा पर्दै आएका थिए। तर त्यो नभएर नतिजा अर्कैतिर गयो। यसपटक नतिजाले सागर आलेलाई बाहिर निकालेको थियो। केही हप्ता अगाडि सागर आले मगरलाई नेकपा एमालेको मान्छे भन्दै प्रचार गरियो, जसले गर्दा सागर आलेलाई आउनुपर्ने भोटमा केही कटौती भएको पक्कै पनि देखिन्छ। जसरी उनलाई नेकपा एमालेको कार्यक्रममा बोलाएर उनलाई नेकपा एमालेको मान्छे भनेर प्रचार गरिएको थियो, त्यसपछि सागर आले मगरले आफैले फेसबुकमा स्ट्याटस लेख्दै आफू कुनै पनि पार्टीको मान्छे नभएको र आफूलाई सामान्य रूपमा एक दुईटा गीत गाइदेऊ भाइ भनेर बोलाइएको, तर अन्तमा गएर आफूलाई नेकपा एमालेको मान्छे भन्दै विवादमा तानिएको स्पष्टीकरण फेसबुकमा रहेका थिए। यसले गर्दा उनलाई केही तनावको अवस्था सिर्जना भएको थियो। यो सँगै केही भोट त्यसका कारण पनि काटिएको देखिन्छ। एउटा सामान्य कलाकार विवादमा आएपछि स्वतः रूपमा केही भोट पनि अवश्य पनि काटिन्छ। यसरी प्रतियोगिताको अन्तिमतिर आउँदाखेरि अन्य प्रतिस्पर्धीलाई कुनै राजनीतिक विषयसँग जोडिएको र विवादमा ल्याइएको थिएन, तर सागर आले मगरलाई चाहिँ विवादमा तानिएको थियो, जसले गर्दा उनलाई पराजय हुनबाट रोक्न सकेन। यसरी सागर आले मगरलाई अन्तिम समयमा आएर यो खालको षड्यन्त्र पनि गरिएको थियो, जसका कारण उनले नेपाल आइडलको टप 4बाट बाहिरिनु परेको छ। प्रतिभा र स्वर छँदा सधैँ पनि नेपाल आइडलबाट सागर आले मगर बाहिरिनु परेको छ। यो सँगै सागर आले मगरलाई केही जातीय रूपमा पनि अगाडि बढाइएको थियो। जस्तो जातीय कुरा गर्ने हो भने मगर दाजुभाइ तथा दिदीबहिनीहरूले सागर आलेलाई जिताउने अभियान सुरु गरेका थिए, जसले गर्दा उनलाई बाहुन, क्षेत्री अथवा अन्य जातिका मान्छेहरूले भोट कम गरेको देखिन्छ। नत्र भने प्रतिभाकै आधारमा भन्ने हो भने सागर आले मगर उनको प्रतिभाका अनुसार अहिले बाहिरिने थिएनन्। जसरी जातीय रूपमा उठाइएको थियो, उनकै जातिहरूबाट मात्रै भोट भए र अन्य जातिबाट भोट नभएको चाहिँ अवश्य पनि देखिन्छ, जसले गर्दा सागर आलेले मन छोड्नु परेको छ। साथै अन्य जातिका मान्छेहरूले पनि आफ्ना जातका प्रतिस्पर्धीलाई जातका आधारमा माथि उठाएका पक्कै पनि थिए, तर यसको असर सागर आले मगरलाई बेसी परेको देखिन्छ। तुलनामै हेर्ने हो भने सागर आले मगर अन्य प्रतिस्पर्धी भन्दा बलियै देखिन्थे। अन्तिम समयमा उनलाई भोट कम देखिएको छ। यसो त को हुन् त सागर आले मगर र नेपाल आइडलसम्मको यात्रा कसरी तय गरे सागर आले मगरले? एउटा सामग्री प्रस्तुत गर्दैछौ। टेलिभिजनबाट प्रसारण भइरहेको नेपालको सर्वाधिक रुचाएको रियालिटी शो नेपाल आइडलको उत्कृष्ट चारबाट सागर आले हिजो बाहिरिएका छन्। सागर बाहिरिएसँगै नेपाल आइडलको अन्तिम प्रतिस्पर्धाका लागि प्रताप दास, बुद्ध लामा र निशान भट्टराई पुगेका छन्। नेपाल आइडलका लागि नारायणगढबाट अडिसन दिएका सागर आले सप्तक गण्डकी बहुमुखी क्याम्पसमा +2 अध्ययनरत गर्छन्। 20 वर्षीय सागर चितवनको नारायणगढ निवासी हुन्। औपचारिक रूपमा कहिले संगीत नसिकेका उनको परिवारमा भने सांगीतिक माहौल छ। गीत संगीतप्रति आस्था र विश्वास छ। सबै प्रकारका गीत गाउन र सुन्न मन पराउने उनलाई नारायण गोपाल, गुरु आचार्य, भक्तराज आचार्य, ज्ञानु राणा, तारा थापा तथा एड्रिन प्रधान मनपर्ने गायक गायिका हुन्। नेपाल आइडलमा उत्कृष्ट चारसम्मको यात्रा तय गर्न सफल हुने उत्तीनमा परेका मध्ये बुद्ध लामाको स्वर मन पराउँछन्। यहाँसम्म आइपुग्नु ठूलो उपलब्धि ठानेका छन्। मेहनत, नयाँ शैलीको स्वर र श्रोता, दर्शक र आम परिवारको माया, साथ र आशीर्वादले यहाँसम्म आउन सके। उनी भन्दै थिए, नेपाल आइडलमा यहाँसम्मको यात्राले आफ्नो सांगीतिक यात्रा बढाउन सजिलो हुने विश्वास लिएको छु। यस्तै उनले भनेका थिए, म नेपाल आइडलबाट बाहिरिएको छु, कृपया नेपाल आइडललाई कसैले पनि गाली नगरिदिनु होला। म मेरा सम्पूर्ण शुभचिन्तकहरूमा हार्दिक अनुरोध गर्दछु, नेपाल आइडलले जे गरेको छ राम्रो गरेको छ। यति भनेपछि नेपाल आइडलले पनि केही राहत महसुस गरेको थियो। नेपाल आइडलका प्रतिस्पर्धीले नेपाल आइडलको प्रशंसा गरिदिएपछि नेपाल आइडलका जजहरू पनि उनीहरू सागरसँगै पुगेका थिए। म एउटा गाउँमा नचिन्ने सागर आले थिए, आज नेपाल आइडलको सागर आले बनेको छु, यो मेरो सफलताभित्र पर्दछ, उनी यसो भन्दै थिए। हरेकको आँखामा आँसु थिए विदाईको बेलामा, तर सागर आले भन्दै थिए, म बाहिरिएर रुनु परेको चाहिँ नसम्झिदिनु होला, यही भन्दै थिए सागर आले मगर। मिठो स्वरका धनी सागर आले लोक दोहोरीदेखि हरेक गीतहरू गाउन सक्थे, हरेक आधुनिकदेखि हरेक गीत गाउन सक्ने क्षमता भएका सागर आले अन्तत नेपाल आइडलबाट बाहिरिएका छन्। पहिले पहिलेका मान्छेहरू तराई झर्दैनथे, तराईमा औलोको ठूलो भय हुन्थ्यो, तर गरिबीले औलो रोग ब्याज केही नभन्दो रहेछ। यही गरिबीले 14-15 वर्षको कलिलो उमेरमा आफू जन्मे हुर्केको गोर्खाको आरुघार छाडेर चितवनतिर काम खोज्न हिँडेका रघुबहादुर आले मगर सागर आलेका बाबा हुन्। 15 वर्षदेखि संघर्षमा होमिएका रघुबहादुर सुरुमा चितवनको एउटा घरमा गोठालोको रूपमा काम पाए र केही वर्षसम्म त्यहीँ गोठालो गरेपछि उनको कर्म लिएर आयो होटल नारायणी सफारी। त्यहीँको मेहनतले गोर्खाबाट खाली हात झरेका रघुले चितवनमा जग्गा किने, घर बनाए र शान्ता तामाङसँग बिहे भयो। उनीहरूबाट 5 भाइ छोराहरू जन्मिए। उनी रघुबहादुर आले मगर र आमा शान्ता माया आले मगरको कोखबाट 2053 सालमा चितवनको पटिहानीमा 5 भाइ मध्येका साइलो छोराका रूपमा जन्मिएका थिए सागर आले मगर। सानैदेखि गाउने नाच्ने भनेपछि हुरुक्कै हुने सागर 14 वर्षको हुँदा नै स्कुलका विभिन्न कार्यक्रम र गाउँघरमा हुने मेला पर्वमा गाउन थालिसकेका थिए। कक्षा 1 देखि 8 सम्म नजिकैको गंगानगर माविमा पढेका र सागर 9-10 कक्षा भने अमर उच्च माविबाट पास गरेका हुन्। सानैदेखि पढाइमा निकै तेजिला सागर हाल सप्तगण्डकी बहुमुखी क्याम्पस चितवनमा कक्षा 12 मा अध्ययनरत विद्यार्थी हुन्। सागरलाई सानोमा निमोनियाले सताउँदा सागरले निकै शास्ति खेप्नु परेको थियो। तराईको शीतलहरसँग जुझ्दै सागरलाई मुस्किलले निमोनियाबाट बचाएकी थिइन् उनकी आमाले। सानैदेखि गरिबी दुःख झेलेका सागर वनमा गएर घाँस दाउरा काट्नेदेखि खेतीपातीमा पनि बुबा आमालाई सघाउँथे। जब वनमा घाँस दाउरा गर्न जान्थे उनी गीत गुनगुनाइरहेका हुन्थे। सायद त्यही गुनगुना नै आज नेपाल आइडलको 4 प्रतिस्पर्धीबाट बाहिरिएको छ। साँच्चीकै कति मेहनत, अथक मेहनत पछि नेपाल आइडलमा प्रवेश गरे सागर आले आज बाहिरिएका छन्। गाउँघर मेलापात र भन्ज्याङ चौतारीमा गाइने गीतले गर्दा आज उनी नेपाल आइडलको टप 4 मा पुगेका थिए, तर उनको यात्रा आज टुङ्गिएको छ। उनी नेपाल आइडलबाट बाहिरिएका हुन्। प्रतिभा र स्वरका धनी सागर आले, तिमी कहिले पनि हार्ने छैनौ। नेपालीको मन मनमा बस्न सफल भइसकेका छौ। तिमी नेपाल आइडलबाट बाहिरिएका हौ, हरेक नेपालीको मनमा छौ। आले सानैदेखि संगीतमा रुचि राखे पनि 14 वर्षको उमेरदेखि गायन क्षेत्रमा लाग्नु भएको हो। एकदमै कुशल गायक स्वरका धनी सागर अहिलेसम्म चितवन आइडल टप 8, नेपाली तारामा टप 20 को सेलेक्सन र बिग आइकनमा पहिलो रनर अप भएर आफ्नो प्रतिभा प्रस्तुत गरिसकेका छन् भने चारैतिरबाट राम्रो प्रतिक्रिया पाएर सागर आले मगर अहिले नेपाल आइडलको टप 3 मा पर्छन् भन्ने अपेक्षा राखिएको थियो, तर त्यो अपेक्षा अनुसारको भोट सागर आलेलाई आएन। सागर आलेले सबै खाले गीत गाउन सक्ने मेधावी व्यक्ति हुन्। उनी क्लासिकल, पप, रक तथा लोक विधाको गीत समेत गाउन माहिर छन्। गाउनुको अलावा मादल बजाउन र नाच्न पनि उत्तिकै सिपालु आले पढाइमा पनि निकै अब्बल थिए। पहिलो पटक 2070 मा चितवन आइडलमा भिडेका सागरले टप 8मै चित्त बुझाउनु परेको थियो। त्यो भन्दा पनि ठूलो दुःख त्यति बेला लाग्यो जति बेला उनीहरू सागर आले र उनका जेठो दाई साजन आले नेपाली तारा सिजन 3 को चितवन अडिसनमा फेल भए, तर पनि हिम्मत हारेनन्। सागर र साजन चितवनपछि बुटोल पुगेर अडिसन दिएर दुई भाइ नै पास भए। अन्तत सागर नेपाली तारा टप 20 सेलेक्सनबाट बाहिरिएका थिए। टप 20बाट बाहिरिएपछि उनले आफ्नो सांगीतिक यात्रालाई झनै आक्रामक तरिकाले अगाडि बढाए। अचम्मको कुरा, सागरले अहिलेसम्म म्युजिक सिकेका छैनन्, तर संगीतमा पोख्त कलाकारसँग मजाले भिड्न सक्ने सामर्थ्य सागरसँग छ। निम्न परिवारमा हुर्केका सागरको स्वभाव सानैदेखि चञ्चले र सबैसँग भिज्न सक्नेछ। उनी बच्चा, युवा, बुढाबुढी सबैसँग मजाले भिज्न सक्छन्। त्यसैले त नेपाल आइडलबाट बाहिरिनुभन्दा अगाडि जजहरूले भनेका थिए, तिमी जोसँग पनि घुलमेल हुन सक्छौ, सायद यो बानीले तिमीलाई अबको केही वर्षमा चर्चित गायक बनाउनेछ। अवश्य पनि सागर जोसँग पनि मिल्न सक्छन्। हरेक प्रतिस्पर्धीहरू बाहिर डाँको छोडेर रुन्थे सागर, तर उनी आफै विदाई हुँदा हाँसेर विदा भएका छन्। उनलाई मनमा केही दुखेसो थिएन। नेपाल आइडलको टप 4 मा आउनु भनेको मेरो लागि सबैभन्दा ठूलो कुरा हो। म यहाँबाट बाहिरिए पनि मेरो सांगीतिक यात्राबाट बाहिरिएको होइन भन्दै उद्घोष गर्दै थिए र सबैलाई धन्यवाद दिँदै थिए। सागर आलेको परिवारमा बुबा आमा र 5 भाइ छोराहरू छन्। दिदी बहिनी छैनन् भने माइला दाई बाहेक सबैजना घरमै छन्। उनको परिवारमा सागर आले, उनको जेठो दाई साजनाले गाउनमा बराबर नै छन्, तर अरू भाइहरू र आमा बुबामा भने यो कला थिएन। सागर आले नेपाल आइडलको टप 4 मा पुगेपछि देशभरि विदेशतिर पनि हजारौं संगीत प्रेमी युवाहरू उत्साहित थिए। हरेक तह र तबकाबाट सागरलाई साथ र सहयोग मिलिरहेको थियो, तर पनि भोटको आधारमा सागर आले पछाडि परे। कसैले पनि कल्पना गरेका थिएनन् सागर आले यो प्रतिस्पर्धाबाट बाहिरिनेछन् भनेर। यसो त बुद्ध लामालाई सर्वाधिक मत मिल्यो, निशान भट्टराई तेस्रो बनेका छन्। नेपाल आइडलको अन्तिम चारको प्रतिस्पर्धाबाट सागर आले मगर हिजो आउट भए। टप 4बाट 3मा जाने यो भोटको नतिजा अत्यन्तै चर्चित र विवादित पनि रह्यो। भोट गणनाको विवाद अदालतमा पनि पुग्यो। नयाँ भोटिङ गराउनु नगराउनु भन्ने अदालतको आदेशपछि बिहिबारको सोमा भोटिङ खुल्ला गरिएन, तर पछिल्लो भोटिङमा कसले कति मत पाएको थियो भने एक्सक्लुसिभ विवरण पत्ता लागेको छ, जसमा कसले अनलाइनबाट कति र एसएमएसबाट कति मत ल्याए भन्ने विस्तृत विवरण छ। शुक्रबार आयोजकले अदालतमा बुझाएको विवरण अनुसार पहिलो पटकको भोटिङमा बुद्ध लामा सर्वाधिक मत पाएका थिए। भदौ 16 गते रातिदेखि 17 गते अपराह्न 12 बजेसम्म एसएमएस र अनलाइनबाट प्राप्त भोटमध्ये लामाले सर्वाधिक 11,45,538 मत पाएका छन्। यो मत दोस्रो नम्बरमा आएका प्रताप दासको भन्दा झण्डै 2.5 लाख बढी हो। बुद्धले एसएमएसबाट 6,91,057 मत पाएका छन् भने अनलाइन भोटिङबाट 4,54,481 मत पाएका छन्। दोस्रो नम्बरमा रहेका प्रताप दासले 8,93,347 मत पाएका छन् भने उनले 7,14,999 मत एसएमएसबाट र 1,78,388 मत अनलाइनबाट पाएका छन्। तेस्रो नम्बरमा रहेका निशान भट्टराईले 8,71,480 मत पाएका छन्। उनले अनलाइनबाट 3,71,141 मत पाएका छन् भने एसएमएसबाट 5,00,331 मत पाएका छन्। चौथो नम्बरमा रहेका सागर आलेले 8,09,918 मत पाएका थिए। यो एसएमएसबाट 4,19,879 मत पाएका छन् भने अनलाइनबाट 3,90,040 मत पाएका छन्। सागर आले, तिमी नेपाल आइडलको प्रतिस्पर्धाबाट बाहिरिए पनि तिमी हरेक नेपालीको मनमा छौ। तिमीलाई हरेक तह र तबकाबाट आम नेपालीले सहयोग गर्नेछन्। तिमी एउटा प्रतिस्पर्धाको घेराबाट बाहिर निस्किएका हौ। तिम्रो प्रतिभा र तिम्रो सांगीतिक यात्रा अझै सशक्त हिसाबले अगाडि बढोस्। सम्पूर्ण नेपालीको तर्फबाट हार्दिक शुभकामना व्यक्त गर्दछौ।